आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल जेठ 2 गते मंगलबार, इस्वी सम्वत सन् 2017 मे 16 तारिक, नेपाल सम्वत 1137, साधारण संवत्सर, उत्तरायण, वसन्त ऋतु, श्री शाक्य 1938, ज्येष्ठ कृष्ण पक्ष, पञ्चमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि अवस्था के छ, कस्तो लागिरहेको छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्नो राशिफल हेरिसके पछाडि, सुनिसके पछाडि कमेन्ट गर्नुहोला। पहिलोचोटि हेर्दै हुनुहुन्छ हामीलाई सब्सक्राइब गर्नुहोला अनि रेगुलर रहेका साथीहरूले कमेन्ट गर्नुहोला। नयाँ भएको साथीले पनि तल कमेन्ट गर्नुहोला, हामी नयाँ हो भनेर जानकारी दिनुहोला। पुरानो हो तपाईँ यदि भने म रेगुलर हेर्छु भनेर तल कमेन्ट गरिदिनुहोला। अनि सब्सक्राइब नगरेका साथीहरू सब्सक्राइब गरिदिनुहोला। हाम्रो फेसबुक पेज samacharparty.com को फेसबुक पेज यहाँहरूले लाइक गरिदिनुहोला। सुरुमा मेष राशि, धार्मिक कार्यमा मन जाने तथा मन्दिर तथा धार्मिक अनुष्ठानतिरको यात्रा गर्न सकिनेछ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले कामहरू बन्नेछन्। व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा तपाईँकै वर्चस्व रहनेछ। माया प्रेमको बन्धन कसिलो हुनुका साथै पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँकै वर्चस्व रहनेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने गतिलो सम्भावना छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, पुराना लेनदेनका समस्याहरू बल्झन सक्छन्, ध्यान दिनुहोला। चेताएको काममा बाधा हुने तथा सोचे जस्तो नहुने हुनाले दैनिक काम गर्न गाह्रो महसुस हुनेछ। आफ्नै कारणले पढाइ लेखाइमा अरूभन्दा पछाडि परिनेछ। बिहानभन्दा दिउँसोको समय उपयुक्त भएकाले सानो प्रयासबाट नै ठूलो काम बन्नेछ। अध्ययन तथा अध्यापनमा राम्रो प्रगति गर्न सकिनेछ। व्यापारमा थोरै लगानीबाट नै भने जस्तो नाफा कमाउन सकिनेछ। आफन्त तथा साथीभाइसँग मिठा मिठा कुरा गरी दिन कटाउन सकिनेछ। धर्म कर्ममा ध्यान जाने तथा आफ्नो संस्कृति जोगाउन समय खर्चनु पर्नेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, आफन्त तथा सबैको सहयोग पाइने हुनाले नयाँ काम गर्ने जोस जाँगर बढेर जानेछ। माया प्रेममा सामिप्यता बढ्नुका साथै दाम्पत्य जीवन खुसी रहनेछ। पाहुना लागेर कतै जाँदा आतिथ्यको सत्कार तथा सम्मान पाइनेछ। दिउँसोको समय तपाईँको पक्षमा नहुने हुनाले व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा सहनु पर्ने अवस्था आउन सक्छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउन सक्छ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। दिदीबहिनीसँग घरायसी कुरामा विवाद सृजना हुनेछ भने आफन्तसँग सैद्धान्तिक राय बाझिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुँदा मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउनेछ। व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। रमाइलो यात्राको तय हुने तथा व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रमा साथ रमाइलो यात्रा गर्न पाइनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिने देखिन्छ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावलीबाट तपाईँको काममा सहयोग हुनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् भनी विद्यार्थीहरूले मेहनत गरी राम्रो नतिजा हात पार्न सक्नेछन् तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनेछन्। सवारी साधनको व्यापार व्यवसायमा अलि बढी मेहनत गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। प्रभातकालीन समय सकिएपछिको समय राम्रो रहेकाले पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जानेछ। सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुने योग रहेको छ।
आफन्त तथा सन्तानले प्रगति गरी तपाईलाई सम्झनेछन्। व्यापारिक माहौलमा दिन बित्ने तथा व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, स्वास्थ्यले साथ दिने हुँदा साहसिलो काम गर्न सकिनेछ। व्यापार विस्तार गरी प्रशस्त रुपैयाँ पैसा कमाउने अवसर जुट्नेछ। नयाँ ठाउँको भ्रमण गरी सङ्गीतको सुमधुर धुनमा रमाउन सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई परिणाममुखी नतिजा निकाल्न सकिनेछ। अरूकै काममा समय खर्चिँदा आफ्नो काम थाँती रहनेछ। कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। आमा वा आमा सरहका मानिससँग अलग्गिएर लामो यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। राजनीतिकर्मी तथा समाजसेवीका लागि आजको समय उत्तम रहेको छ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, कुटुम्ब तथा आफन्तसँगको सुमधुर सम्बन्धले कामहरू गर्न सहज हुनेछ। पढाइ लेखाइमा सुधार आई अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउनेछ। व्यापार फस्टाएर जाने हुनाले दैनिकी फेरिनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ। छोटो तथा रमाइलो यात्रा हुन सक्छ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। समय सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन् तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, घर परिवारमा आफन्तसँगै रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्ने हुनाले सबै खुसी रहनेछन्। राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन्। नौलो प्रकृतिको काम गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ। मध्याह्नको समय त्यति राम्रो नभएकाले प्रशस्त समय लगानी गरे पनि समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। माया प्रेममा धोका हुनेछ भने परिवारमा झैझगडा हुने सम्भावना अधिक रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, स्वास्थ्य सम्बन्धी समस्या आई काम गर्न गाह्रो महसुस हुनेछ भने उपचार खर्च बढेर जानेछ। व्यापार व्यवसायमा नोक्सानी बेहोर्नु पर्नेछ भने विदेशी उत्पादनसँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ। समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ भने व्यवसायमा लगानी गरे पनि आम्दानी थोरै हुने हुँदा दैनिकी गुजारा गर्न गाह्रो हुनेछ। माया प्रेममा धोका अविश्वास सृजना हुनेछ भने परिवारमा झैझगडा हुने सम्भावना अधिक छ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, माया प्रेममा सामिप्यता बढेर जानेछ भने दाम्पत्य जीवनमा थप विश्वासको वातावरण सृजना हुनेछ। रमाइलो वातावरणमा दिन बित्ने तथा अरूकै प्रायोजनमा मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। चिट्ठा तथा उपहार प्राप्तिको योग रहेको छ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने भए पनि दैनिक कामकाजमा खासै फरक पर्ने छैन। अनावश्यक खर्च बढ्न सक्छ, होस गर्नु जरुरी देखिन्छ तपाई कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, आम्दानीका स्रोतहरू पहिल्याउन सकिनेछ भने सामाजिक काम गर्दै नाम कमाउन सकिनेछ। नौलो प्रकृतिको काम गरी आय स्रोतमा वृद्धि गर्न सकिनेछ। घर परिवारमा सुखद समाचारले थप उत्साह जगाउनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने समय रहेको छ। साथीभाइसँग रमाइलो भेटघाट हुने तथा मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार भएर जानेछ। राजनीतिक कर्मीहरूका लागि आजको दिन उत्तम रहेको छ। आफूले माया गर्ने मान्छेहरूलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ तपाई मीन राशि हुनेहरूका लागि। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको हामी सदैव अपेक्षारत रहनेछौँ। तपाईले राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि आफ्नो राशिफल हेरेर सुनिसके पछाडि कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
अनि हामीलाई आज पहिलोचोटि हेर्ने साथीहरूले सब्सक्राइब गरिदिनु भयो, गर्नुभएको छैन भने गर्नुहोला। गर्नुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अनि रेगुलर हेर्ने साथीहरू, तपाईहरूकै कारणले गर्दा आज समाचारपार्टी.कमको राशिफल देशमा सबैभन्दा धेरै हेर्ने राशिफलमध्ये गनिन थालेको छ। त्यसका लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। राशिफल आजका लागि यति नै। भोलि फेरि हामी राशिफल लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।